अल्टिमेटम दिनुभएको थियो, जुन चाहिँ 7 दिनको अल्टिमेटम दिँदाखेरि हामीलाई धेरै खुसी लागिसकेको थियो कि हामीले साँच्चै नै पिएफ पाउने रहेछौँ, साँच्चै नै हामीले ग्रेच्युटी पाउने रहेछौँ, साँच्चै नै हामीले पसिनाको कमाइ पाउने रहेछौँ भनेर हामीले आशा साँचेको थियौँ। तर आज पनि हाम्रो के भयो भने विगतको दिनमा जो टिएमसी सरकार थियो, त्यस्तै नै आज त्यो सरकार पनि त्यस्तै भएछ क्या भन्ने हाम्रो मनमा प्रश्न जागेको छ। किनभने हेर्नुहोस्, विगतको दिनमा हामीले आफूले काम गरेको दाम खोज्दा हामीमाथि नै स्वयं केस लागेको थियो। र हामी के चाहन्छौँ भने, हामी श्रमिकहरूले के चाहन्छौँ भने, जो पहिला सरकारभन्दा ठुलो मालिक भएको थियो र अहिलेको यो नयाँ सरकारभन्दा मालिक ठुलो नहोस्, किनभने यो नयाँ सरकारले मालिकको घोडा टेकाउनु सकोस् भनेर हामी चाहन्थ्यौँ। तर आज हामीलाई केही त्यस्तो प्रतिफल आएको छैन। हामी एकदम उदास छौँ। किनभने हेर्नुहोस्, 64 दिन अनसन बस्नु भनेको सानोतिनो कुरा होइन। हाम्रो पनि परिवार छ, हाम्रो पनि छोराछोरी छ, हामीले पनि नानीहरूलाई शिक्षा दिनुपर्छ होइन। तर आमा बाउको हालतै यस्तो छ भने हामी छोराछोरीलाई कसरी शिक्षा दिन सक्छौँ भन्नुहोस् त। अहिले सबैजनाले भन्नुहुन्छ शिक्षा अनि स्वास्थ्य ठुलो भनेर, तर आमाहरूले खानेकुरै राम्रोसँगले पाएको छैन भने छोराछोरीलाई कसरी शिक्षा दिउँ? आमा बाउले काम गरेको दामको पैसै पाएको छैन भने कसरी हाम्रो नानीहरूलाई खानेकुरा दिउँ? हामी आज यस्तो स्थितिमा आएर उभिएको छौँ भन्दा पनि हामीलाई त साह्रै दुःख लाग्छ। किनभने हेर्नुहोस्, हामीलाई जति आशा थियो, यो नयाँ सरकारको आशा थियो, अझै पनि हामी नयाँ सरकारलाई आशा साँचेको छौँ। लङ्बुको समस्याको समाधान चाहिँ झट्टैभन्दा झट्टै मिलाइदियोस्।